दिदी खै जाऊ, ऊ यता आऊ, गयो, ढोका खोलेर आएछौ। Welcome channel, thank you so much for coming back. आज हस्पिटल जानुपर्ने छ। हस्पिटलमा चाहिँ बाहिर निस्किने प्लान गर्दैछु फेरि कुनै ठाउँ। अस्ति कहाँ पुग्यो, अस्ति कुसमा पुगेर आयो नि त। सो फेरि कहीँ जाने कि भन्ने प्लान भइरहेछ, चितवन जाने कि भन्ने प्लान भइरहेछ। अब सिधै भन्नुपर्दा हेरौँ। यो बाटोमा चाहिँ मेरो बाइकलाई चाहिँ कुकुरहरूले चाहिँ खासै मन पराउँदैनन्, किन भन्दाखेरि यसको चाहिँ साउन्ड ठुलो छ, अनि साउन्ड ठुलो भएपछि उनीहरूलाई इरिटेटिङ फिल हुन्छ कि जस्तो लाग्छ क्या मलाई, अनि त्यसले गर्दाखेरि हो। ओ यो साइड लेनबाट मेन बाटोमा आउँदा चाहिँ अलिक रिस्की हुन्छ। ओ नो, रातो बल्दियो, यस्तो हुन्छ नि, हतार भएन रातो बलिदिएपछि अनि सकेन। ओ यो ठ्याक्क मेरो यो टाइमिङभन्दा अलि अगाडि 2 मिनट अगाडि आयो भने चाहिँ सजिलो हुन्छ, 2 मिनट पछाडि आयो भने चाहिँ पुरै ट्राफिक जामको कुरै छैन, लिमिटलेस लिमिटलेस। यो भने नि टाइममा आएन भने त जाम त कुरै छोडिदियो। आज चाहिँ अलिकति बढी गर्मी जस्तो लाग्यो मलाई। त्यो हुन्छ नि जाडो महिना सकेर माघ 15 सक्यो, सो माघ 15 सकेपछि अब गर्मी पनि फिर्ता आयो कि। नर्मली धेरै जसो जाडो भनेको चाहिँ पुस 15देखि माघ 15सम्म हो नि त। त्यसले गर्दाखेरि अब आज माघ 16 कि 17, माघ 17, हिजो थियो माघ 16। हुन्छ म काटिदिन्छु, तपाईँ देख्नु भएको छ भने देख्यो भने काटिदिन्छु। जो साल चाहिँ अब गर्मी बढ्न थाल्यो, अनि म चाहिँ गर्मी बेस्ट छ, म गर्मी पनि धेरै गर्मी पनि टोलरेट गर्न सक्दिनँ, धेरै जाडो पनि टोलरेट गर्न सक्दिनँ। त्यही भएर सब यो मैले यो के भन्छ टर्टल नेकहरू लगाएर आएको थिएँ नि, त्यो सब खोलिदिएँ कि। अनि बल्ल आनन्द शीतल भएको छ नि। तल सबैजना चाहिँ नन्दहरूले चाहिँ जाडो छ तपाईँलाई कहाँबाट गर्मी भयो भने ऊ लडेछ फेरि, अस्ति घरबाट आउँदाखेरि लडेछ। नन्दु आऊ तिम्रो कथा सुनाम। हँ के भयो, कस्तो तिमीलाई अहिले, कस्तो अहिले?
हजुर ठिक छ।
अझ उसको कथा सुनाऊ भनेर लड्यौ तिमी भनेर। नन्दुलाई चिन्नु पऱ्यो नि त सबैले, नन्दुको क्यारेक्टर इन्ट्रोडक्सन भइसक्यो। सो नन्दु आएपछि मैले ऊ नन्दु हो भनेर चिनाउनु चाहिँ नपरोस् भन्ने मेरो आशय हो।
हजुर।
के तिम्रो लड्यौ, कसरी लड्यौ?
बाइकबाट घुम्न जाँदाखेरि साथीहरूसँग।
उहाँ घर गएको रहेछ, अनि त्यसपछि उसको चाहिँ क्लासिक 350, मैले अस्ति नै स्टोरी हालेको थिएँ, एउटा स्टोरी हालेको थिएँ, उ गरेको थिएँ। अनि त्यो क्लासिक 350मा बल्ड्याङ बल्ड्याङ खायो भनेर, तिमी खायो कि बाइक मात्रै खायो?
बाइक एक राउन्ड।
बाइकले एक राउन्ड खायो। अनि बाइकमा कति 25-30 हजार खर्च भयो भन्दै थियो उसले। जे होस् जोग्यो बाइकलाई त, बाइक त बनाउन मिलिहाल्छ होइन।
बाइक
अब मान्छेलाई केही हुन पाएन, मान्छे जोग्यो, त्यो खुसीको कुरा हो।
मान्छे नि जोग्यो। भएन।
अनि खुट्टामा अलिकति स्क्र्याच आएछ, अनि हिँड्न किन गाह्रो भएर तिमीलाई?
यहीँ छ नि त, अनि त्यो खुम्चाउँदा नि गाह्रो।
स्क्र्याच भएको छ माथि पनि, तल मात्रै होइन, ए थाइजमा पनि भएको छ।
अँ, यहीँनिर हो कि ठ्याक्कै। यो खुम्चाउँदा पुरै।
अनि ऊ त पिलियन, ऊ त बाइकको पछाडि बसेर रहेछ अझ। बाइक चलाउने मान्छे त खुट्टा फ्र्याक्चर भयो भन्ने तिमीले, फ्र्याक्चर भएछ।
अँ, फ्र्याक्चर भएको छ साथी।
त्यही भने लाइफ भन्ने कुरा धेरै प्रिसियस हुन्छ, बिस्तारै चलाउनु पर्छ। अब चाहिँ बिस्तारै, तर तिमीले कुदायो कि होइन?
बिस्तारै। अरू साथीले मैले कुदाएको भए त दुईजनै जान्थेन।
त्यही पनि राइड सेफ, राइड सेफ, आफूले कुदाउँदा पनि, तपाईँहरूलाई पनि राइड सेफ। आजको चाहिँ अलिकति माहौल तलतिर चाहिँ घाम छेकिदिँदो रहेछ ठ्याक्कै। यहाँ बिल्डिङ छ एउटा ठुलो, त्यसले गर्दाखेरि चाहिँ यो बिल्डिङले चाहिँ घाम छेकिदिन्छ कि यो बिल्डिङले।
पुरै। अँ, ए ठुलो बिल्डिङले।
अनि दिउँसो एकछिन 2 बजीसम्म चाहिँ घाम आउँछ, त्यसपछि चाहिँ हराउँछ। म माथि गएर एकछिन बसेको थिएँ, ठिकै छ।
उयो। हजुर,
चिया खानुपर्छ, चिया खानुपर्छ जाऊ।
अब खाजा खानुपर्छ।
ल ओ यस्तो छ यहाँ पुरै माथिको सबै फुटाएको यहाँ ल्याएर राखेको छ। कति कति टिप फाल्यो बेबी
अब चार टिप हुन्छ।
यो सही
होइन, अझ एक टिप भयो, टोटल चार टिप।
पुरै माथिको चलिरहेको छ। जे होस्, यहाँ टाइल साइल खासमा टाइलको भित्र पानी जम्मा भएछ कि, अनि त्यो पानीले गर्दाखेरि चाहिँ टाइल पुरा यस्तो यस्तो घर बनाएको थियो, सो फुकाएर फालिरहेको छौँ पुरै फोहोर छ है। बाने भएर भुके भुके थियो, गयो गयो, ढोका खोलेछ है तल। आऊ आऊ।
म हेरेर आउँछु ल।
कति खुसी भएको।
माथि गयो फेरि।
ए सफा भएछ अहिले त है हिजोभन्दा। अस्ति हामी नाचेको ठाउँ होइन त, अस्ति जुन मैले भनेको थिएँ यु भन्ने ठाउँ यताबाट थियो, अनि यहाँ नाचेको थियौँ, यहाँ चाहिँ यस्तो छ, यति डिप थियो कि ल हेर्नुहोस् त माथि, यति डिप पुरा यहाँबाट यहाँसम्म फुटाएर तल लगेको। के गर्न गएछौ? आऊ यता यता, जाऊ जाऊ दिदी खै जाऊ, ऊ यता आऊ। गयो गयो, ढोका खोलेर आइछौ। ए एकचोटि भागेर
बाँधेर भुक्यो हो यो।
कहाँ छ? भित्र छ? ए ल यो आनन्द भयो भित्र थुनिदिएपछि। ल म रोक अब, रोक रोक रोक, हातले नरोक है। ल जाऊँ। ए कति खुसी भएको छु नि म तिमीले बाइक चलाउनु जानेर। अब लङ राइडहरू जानु पऱ्यो भने चाहिँ एक्लै कुदाउनु पर्दैन, बाइकै लिएर जानु पाएन होइन, स्कुटरै खोज्नुपर्छ भन्ने छैन नि त होइन। यो केटी कहाँको पुरैको। Good good girl, very good. त्यो त बेस्ट हो नि, you are the best, I know that. स्मितलाई केही कुरा गर्न मन लाग्यो भनेपछि she is the best at it. मन नलागेको कुरामा त अब ए भ्लगिङको कुरा होला है, होइन बेबी?
भ्लगिङको म बोल्नै जान्दिनँ जस्तो लाग्छ क्या मलाई।
के परे
भ्लगिङको म बोल्नै जान्दिनँ, म गर्दिनँ, डाइलग दिन मतलब हुन्छ नि त्यो के के बोल्ने।
अगाडि हेर है,
क्यामेरा अगाडि आएपछि म पुरै बोल्नै बिर्सिन्छु क्या। म के बोल्ने हो, म कतै लाटो त होइन नि जस्तो।
नो वरिज, बिस्तारै बानी पर्छ, अहिले बाइक कुदाउँ। हो good girl, very good, you are the best. ल अब बिस्तारै है, त्यो यता आउँछ, खाली गएपछि बल्ल जाऊ, न त रोक यहीँ क्लचमा मात्र रोक्ने। ल जाऊ, ल एन्ड रोक्यो।
हो ल, हेलो मामा हुँदो रहेछ। ल जाऊ जाऊ जाऊ, सिधै जाने, जाऊ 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 सिधै। सकेसम्म झ्यापै काहीँ नरोक्नु, अलिअलि कुद्ने गरेर रोक्नु। स्कुटर चलाएपछि यो सजिलो हुन्छ है ह्यान्डलिङ।
ब्यालेन्स पो गर्न सक्छु।
ब्यालेन्स आइसी हुँदैन, त्यही क्लच गियरहरूको मात्रै टेन्सन। त्यस्तो यो हुत्तिन्छ क्या यो क्लच समातेन भने, हाफ क्लचमा हुत्तिँदैन।
क्लच खुलो राख्यो त्यही
ल जाऊ, यहीँ राख्दै उता नराख, यहीँ राख्दै अगाडि, अलि अगाडि।
राखिदिन्छु ल।
ल रोक्यो त, कति गियरमा रोक्यो?
वान।
ल न्युट्रलमा राख, सधैँ न्युट्रलमा राख।
हजुर।
न्युट्रल भएन है, तल गर न, बिस्तारै तल, बिस्तारै। भएन। मेरो बेला गोद दिन्छु होला है मान्छे भयो त, कुकुर भयो त।
के भयो? भइदियो।
बाजा न्युट्रल आउनु पर्ने।
आएको के? यो अलिक गाह्रो रहेछ नि त।
ल अब बिस्तारै छोडेर हेर, ब्रेक समाउँदै। ल हो त्यहाँ नि। ल डन डन डन,